माछा देख्न मिल्छ? सानो माछा हेर्दाखेरि सानो छ र यहाँको चाहिँ यसको सुप बनाएर खाँदाखेरि अति नै टेस्टी।
हेर्नु।
अहिले तपाईँलाई चाहिँ यो अपाङ्ग केही भत्ता आउँछ?
हुन्छ होइन।
अनि यहाँको चाहिँ सडक हेर्दाखेरि तपाईँलाई कस्तो अप्ठ्यारो महसुस हुन्छ?
आउँछ।
अप्ठ्यारो महसुस त होइन, आफ्नो गाउँमा रोड पुछेपछि कसलाई नराम्रो लाग्ला।
अनि यो माछा चाहिँ तपाईँले आफैले खानालाई मार्नु भएको कि बेच्ने हो?
3 वर्षपछि म इन्डियामा आएँ, एकदम राम्रो खुसी छ।
नै।
पहिलाभन्दा धेरै परिवर्तन देखेँ, अब देख्दा पनि एकदम राम्रो।
आदरणीय दर्शक श्रोताहरू, प्रवास टिभी सही समाचार र आफ्ना भनेर विचारमा यहाँहरूलाई इन्द्रबहादुर रोखेडाको हार्दिक नमस्कार। आज हामी बैतडीको सिगास गाउँपालिका वार्ड नम्बर 7 खेतकोटमा छौँ र यहाँका बासिन्दाहरूको चाहिँ यहाँ माछा मार्ने खोलामा एकदमै बढिराखेको छ। कतिवटा माछा निकाल्नुहुन्छ है त, तपाईँहरूलाई देखाउँछु। मऱ्यो हजुर? मरेन? ए ल, कति कक्षामा पढ्ने भाइहरू हुन् त यिनी? हजुर एकछिन एकछिन एकछिन, यहाँ जाल देखाउनु न, जाल तपाईँको हामीले हेर्न पाउँछौँ? अलि टाढाबाट खिच्नु, अलिक उता जानु। आहा, यो चाहिँ जाल होइन? यो जाल कति रुपियाँमा पाउनुहुन्छ भाइ? माछा मऱ्यो? खै माछा देख्न मिल्छ? हेर्नु, सिगास गाउँपालिका वार्ड नम्बर 7 होइन, खेतकोटमा छौँ। खेतकोटको यो तल खोलामा छौँ। यहाँ चाहिँ यो सानो माछा हेर्दाखेरि सानो छ र यहाँको चाहिँ यसको सुप बनाएर खाँदाखेरि अति नै टेस्टिङ हुन्छ होइन। यो कारणले गर्दाखेरि धन्यवाद छ। तपाईँको परिचय पाउनु भाइ, के हो तपाईँको परिचय?
मेरो नाम हेमन्त अवस्थी।
हजुरको नाम के रे?
मेरो नाम हेमन्त अवस्थी। म यसपालि एससी दिएर आएको।
हजुर, तपाईँ घर बताइदिनु।
मेरो घर नेउलाली सिगास 7।
यहाँ घर चाहिँ न्याउलाली सिगास 7, बैतडीको सिगास गाउँपालिका वार्ड नम्बर 7 को न्याउलाली यहाँको घर र यहाँको परिचय यहाँले दिइसक्नु भएको छ दर्शक श्रोताहरू। र अब हामी चाहिँ यहाँको दृश्य देखाउन चाहन्छौँ, किनभने जतिको चाहिँ तपाईँको प्रदेश सरकारको बजेट छ र यसमा चाहिँ यहाँको स्थानीय सरकारले पनि राम्रो काम गरिदियो भने अझै पनि उन्नति र प्रगति होला जस्तो लागिरहन्छ। र यहाँको दृश्य राम्रोसँग देखाउन त यहाँ चाहिँ हामी सिगास गाउँपालिका वार्ड नम्बर 7 को तपाईँको दोगाड मन्दिरमा पुगेर आयौँ। अहिले यहाँको अवस्था गम्भीर पनि देखियो। यहाँ माथि रोड काटेको छ र यहाँ माथिको रोड काटेको यो ऊ आएको छ, यो के भन्छ पहिरो जस्तै होइन। यो पहिरोले गर्दाखेरि यहाँबाट वारपार गर्दाखेरि पनि कठिन भयो। अर्को भाइसँग हामी जोडिन चाहन्छौँ र उहाँको परिचय दिनु हुन्छ। भाइ नमस्कार, तपाईँको परिचय पाउन।
नमस्कार, मेरो नाम सुनिल विक, घर वडा नम्बर 7 सिगास गाउँपालिकाको न्यौलाली भन्ने टोलमा पर्छ।
अहिले कति कक्षामा पढ्नुहुन्छ?
म 9 कक्षामा पढ्छु, यही बालकृष्ण महावीर नगर बैतडीमा।
हजुरको के भएको भाइ? सबै चोट लागेको छ यता देखिनु न।
जलेको हो यो।
कति वर्षको उमेरमा?
1 वर्षको उमेरमा हो।
ए, अनि अहिले तपाईँलाई चाहिँ यो अपाङ्ग केही भत्ता आउँछ?
आउँछ।
ए, अपाङ्ग भत्ता यहाँको स्थानीय सरकारले कति दिने गरेको छ?
खै मासिक 2000 हो के हो यसै।
मासिक 2000 भनेपछि कति महिनामा आउँछ तपाईँको?
4 महिनामा आउँछ।
4 महिनामा होइन? विशेष गरी धन्यवाद दिन चाहन्छु। यतिखेरको अवस्थामा एकजना भाइसँग मिठो उहाँले बोल्नु हुँदो रहेछ। क्यामेरामा हुनुहुन्छ आदरणीय मित्र नरेन्द्र कुमार विश्वकर्मा, यहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै अब यहाँका अरूसँग जोडिन चाहन्छु है त। यहाँका हाम्रा स्थानीय मित्र हुन है, स्थानीय नभनौँ मित्र, आज हामी मित्रको ठाउँमा छौँ नि त, मित्र भन्दा पनि आफ्नै ससुरालीमा छौँ। यहाँ आउनु न हजुर, तपाईँको परिचय पाउँ त। हजुर नमस्कार।
नमस्कार, मेरो नाम सूर्यप्रसाद अवस्थी, म कक्षा 10मा पढ्छु।
हजुर
मेरो घर नेउलाली सिगास 7।
धन्यवाद। अनि यहाँको चाहिँ सडक हेर्दाखेरि तपाईँलाई कस्तो अप्ठ्यारो महसुस हुन्छ?
अप्ठ्यारो महसुस त होइन, आफ्नो गाउँमा रोड पुछेपछि कसलाई नराम्रो लाग्ला, सबैलाई राम्रो नै लाग्छ।
अहिले यहाँको स्थानीय सरकारले तपाईँले राम्रो गरे जस्तो लाग्छ अथवा नराम्रो गरे जस्तो?
राम्रो।
केमा राम्रो देख्नुभयो?
यी रोड हो, सडक नै।
यहाँ माथि सडक काटेको छ, यहाँ त आवत जावत गर्ने खोला वारपार गर्न त कठिन भएको त्यो महसुस गरिराखेको छ नि यहाँको बासिन्दा, महसुस हुन्छ है। अनि यो माछा चाहिँ तपाईँले आफैले खानालाई मार्नु भएको कि बेच्ने हो?
नै आफैलाई।
कि मलाई बेच्ने हो त? म ल्याउँ, म लगेर जाउँ?
मेरो होइन, त्यो साथीको हो।
ए ल, विशेष धन्यवाद छ है त। यसै गरी हामी बैतडीको सिगास गाउँपालिका वार्ड नम्बर 7 खेतकोटमा छौँ र यहाँ चाहिँ के निकालाहरू पनि ल्याएका छन् हाम्रो सालाजीले होइन, आफ्नो घरमा रोप्नुको लागि। मेरो सालाजी हुनुहुन्छ यहाँ चाहिँ नरेन्द्र विश्वकर्मा। उहाँको परिचय त म आफै दिउँ कि जस्तो लाग्छ है, तर पनि उहाँले आफ्नो परिचय आफै।
हुन्छ, दिँदा पनि कुनै फरक पर्दैन। हजुर, मेरो नाम चाहिँ नरेन्द्र विश्वकर्मा हो।
हजुर, तपाईँको परिचय पाउनु।
म चाहिँ सिगास गाउँपालिका वार्ड नम्बर 7 नौलाघरबाट। हालको बसाइ भनेको मेरो यहाँ त छैन, म पर इन्डियामा बस्ने मान्छे। लगत्तै प्रवासमा बन्नुहुन्छ।
प्रवासमा बस्नुहुन्छ।
लगत्तै अब 3 वर्षपछि म इन्डियामा आएँ। एकदम राम्रो खुसी छ, पहिलाभन्दा धेरै परिवर्तन देखेँ। अब देख्दा पनि एकदम राम्रो छ।
यहाँको स्थानीय सरकारले यो काम राम्रो गरेको लाग्यो कि नराम्रो लाग्यो तपाईँलाई? जस्तै मानव
अब ट्याक्कै योभन्दा 10 वर्ष पहिलेको देख्ने हो भने एकदम राम्रो छ होइन। किनकि म त अब पहिला मैले आउँदाखेरि अब अथवा नेपालमा हुँदाखेरि चाहिँ एकदम टाढाको रोड देखिन्थ्यो। हामीले हिँडडुल गरेर हामीले कहीँ जानु छ भने पनि अलमोस्ट 3 वर्ष चल्नुपर्ने अवस्था थियो, हिँड्नुपर्ने। अनि हामीले चाहिँ हिँड्दा हिँड्दा एक दिन त्यही लाग्थ्यो। अहिले त के छ भने ट्याक्कै घरमुनि रोड छ, जहाँ गयो भने मजाले जान पाइन्छ, बस्न पाइन्छ, आफ्नै घरको मुनि बस्यो, जहाँ जाने मन छ सट्टै पुगिहाल्छ। पहिलाभन्दा धेरै राम्रो छ। तर आजकल कच्ची रोड भएको कारणले
यहाँको स्थानीय सरकारले चाहिँ राम्रो काम गरेको देखिन्छ होइन?
एकदम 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 धेरै राम्रो।
खासमा यो के गर्न ल्याएको?
यो चाहिँ अब के भयो, पुर्खालीहरू हाम्रो डोका नाम डोका भयो, डालाहरू बान्ने भयो। यो अब रोप्यो भने केही हुन्थ्यो भन्ने भयो। अब हुन त अब विश्वासमा भर पर्दो कुरो, लगायो भने नहुने त कुरो चान्सै भएन। अब
अनि यसको डोको बनाउन आउँछ तपाईँलाई?
मलाई त आउँदैन, अब चिज भयो भने अब कोहीले नि बनाएर दियो भने बनाइदिइहाल्छन् गाउँलेहरू, दाजुभाइ सबै राम्रै छन्।
ल हस्, धन्यवाद छ है त।
Thank you.